ल है त गाइज, आज हाम्रो लोकल भाले खाने दिन है। गाइजहरू ल, ए तिनवटा पो ढालेको छ त, त्यहाँ एउटा, यहाँ दुईटा। भोलि त हामी काठमाडौँ जाने। अनि आज दाजु र भाउजूले लोकल भाले खुवाउने रे हामीलाई।
आदि आदि।
हुर्किँदैछ। यो चाहिँ हाम्रो वाचिपाको लागि, हामी राईहरूले खाने भनेको स्पेसल वाचिपा हो। तौँदैछ त वाचिपा बनाउँदाखेरि गाइस।
दामी दामी दामी। यो भरे यस्तो दामी हुन्छ भनेर त के थाहा। तिते निस्केको हेर्न है, तिते यसलाई भन्छ तिते।
ए एउटा यहाँनिर बनाइसक्नुभयो, एउटा त्यहाँ लडिरहेछ, त्यो एउटा बनाउँदै हुनुहुन्छ। अनि गाइस केलाई सक्यौँ पोलेर पनि, अब आज यसको के के चिरफार गर्नु बाँकी रहेछ। वाचिपाको लागि तिते फार पनि भइसक्यो।
यहाँ ए सरी तिनवटा यी
तिनवटा
तिनवटा हो माथि त हो
कति कति
के हो।
राईको मेजमा नै कुखुरा।
कुखुरा, सुँगुर,
सुँगुर भन्दा पनि अझै मान्यता।
लोकल कुखुरा प्लस वाचिपा।
अब अर्को पालि जाँदा हामीलाई डाइरेक्ट जान्छ नि।
कहाँ? ए।
लोकल बनाउनेहरू त त्यो तिनजना। हाम्रो आमाको पनि यहाँनिर छ कुखुराहरू बनाउँदै गरेको। यो चाहिँ सानो चाहिन्छ नि त होइन आमा, ठुलो काट्दाखेरि सानो चाहिन्छ। यो चाहिँ वाचिपाको लागि पखेटा, खुट्टा स्पेसली किमा बनाउनु पर्छ। वाचिपाको लागि चाहिँ एकदमै मसिनो काटेर।
त्यसो गरेर खाएँ।
चिपाको लागि चाहिँ अघि दाजुले बनाइसक्नुभयो किमा। अनि त्यसपछि अब मासुको सुपको लागि चाहिँ आपाले मासु काट्दै हुनुहुन्छ। अब हात काट्नु होला है, अलिक बिस्तारै गर्नु। पोलेको मासु खाँदै सबैजना।
सेकुवा।
दाजु चाहिँ सुर्ती खाएको। ल ल ल, पोलेको मासु कस्तो छ बुने? मिठो छ। आमालाई कस्तो भयो?
मिठो छ।
पोल्दै खाँदै गर्दै काटिसक्नु आँट्नुभयो। म चाहिँ गाइज अब पर घरमा वाचिपा बनाउनु जान्छु। आपाले चाहिँ यहाँ तरकारी पिस बनाउँदै हुनुहुन्छ, त्यसपछि म फेरि पकाउँछु। अब वाचिपा तयारी गर्नलाई जाँदैछु गाइज। वाचिपाको लागि चाहिँ माम अघि पकाइरहेको छु। वाचिपाको लागि कराई रेडी। हाम्रो तोङबाको लागि धुँदै हुनुहुन्छ यहाँ चाहिँ मेरी माइली भाउजू।
अघि गराइभन्दा गरेन छ त गर्नु।
गर्मी चाहिँ धेरै कि, तर तराईमा सबै कुरा ठिक लाग्छ मलाई। गर्मी नै मन पर्दैन, गर्मी नै मन पर्दैन गाइज। मैले लगाएँ मेथी, त्यसै गरी जिरा, ज्वानो, बाँकी पछि है त अब के के लाउँछु म। त्यसै गरी अघिको मसिनो बनाएको किमालाई मैले यसरी फ्राई गर्छु। वाचिपा बनाउनु त अब आफ्नो आफ्नै तरिका हुन्छ, त्यही चाहिँ म चाहिँ यो स्टाइलले गराउँछु। सँगै पिस गरेको मासु पनि आइपुग्यो। अघि परको हामीले परनिर बनाएको थियौँ, काटेको ठाउँ देखाएको थियौँ नि तपाईँहरूलाई, खाइसकेँ। अब मैले यसको सुप पनि बनाएर देखाउँछु, तर पहिला वाचिपा बनाइसक्छु। अहिलेलाई चाहिँ मैले वाचिपालाई नै पहिला प्राथमिकता दिएँ। धेरै आइटम बनाउनु छ आज। त्यो चाहिँ वाचिपा सँगसँगै अब मैले सुपलाई मासु नि बनाउने भएँ, किनकि अब अलिक छिट्टै पाहुनाहरू नानाहरू आउँदै हुनुहुन्छ नि त, अनि त्यही भएर अलिक ढिलो हुने जस्तो भएर मैले चाहिँ अब एकैचोटि गराउनु पऱ्यो, कराई छँदैछ। यसै गरी गाइस मैले सुपको लागि पनि अघि जस्तै जिरा लाउँछु, के अरे मेथी, अनि त्यसपछिबाट जिरा हल्का पकाउँछु। ज्वानो चाहिँ मलाई स्पेसली लोकलमा हालेको मनपर्छ। एकातिर वाचिपा पकाइरहेको छु, अर्कोतिर सुप बनाउनलाई तयारी गर्दैछु। अर्को मेरो कान्छी भाउजू चाहिँ मसला पिसेको पिसेकै हुनुहुन्छ, गाला रातो बनाएर पनि तयारी हुँदैछ है। त्यहाँ प्याज डढाउनु पर्यो। अघिको वाचिपामा चाहिँ प्याज डढाइन मैले। प्याज पनि अब चाहिँ हल्का रातो रातो भयो। अब चाहिँ मैले मासु हाल्छु यहाँ। अब मजाले फ्राई गर्ने यसलाई, तर एक कराई भयो चलाउनै अप्ठ्यारो भयो। यता वाचिपा पाकिरहेछ। अब यो चाहिँ फ्राई भइसक्नै लाग्यो। यसमा मैले अब स्पेसली भनेको अदुवा र लसुनको कुटेको लगाइदिने, अदुवा लसुन। सबैभन्दा मिठो वाचिपा बन्यो भनेको चाहिँ यो तितेले अघि मैले देखाएको थिएँ नि त साथीहरूलाई,
बाबु वासी पानी सुतेर बन्दैन र।
हो भन्ने त्यही त। वाचिपा बनाउने भनेको यही तितेले हो गाइस। यो फ्राई भइसक्यो, अब माम लाउने हो। यहाँ माम राखेँ, अब यसलाई मजाले घोल्ने हो, एकअर्कामा मजाले फ्राई गर्ने, अन्त यस्तो दामी हुन्छ गाइस। ल है त साथीहरू, मेरो वाचिपा फाइनली मैले चाहिँ बनाइसकेँ।
नुहाउँदै थियो नि त, नुहाउँदै
अब सँगसँगै यहाँनिर मैले सुप बनाइरहेको छु, यो पनि पाक्नलाई लगभग हुन हुन खोज्दैछ।
खुर्सानी
हजुर
तिम्रो भोटाने खुसीले अलिकति देऊ अरे वाचिपा।
वाचिपा खाइहाल्ने हो।
होइन, हातमा देऊ भनेको त्यो कुसुमले त
तोङमा त हामी जेमा पनि फिट गरेर खान्छौँ कि। यो पात भएको चाहिँ मेरो है भाउजू, यो अब यो चाहिँ म खाइदिनु पर्यो।
यो मेन
गर्मी भयो के, अब खानेकुरा बनाउँदा बनाउँदै तोङबा पनि धस्काउँदै यहाँनिर खानेकुरा नि बनाउँदै गाइज। अब फेरि सँगसँगै माछा पनि हाम्रो चाहिँ फ्राई हुन्छ यहाँनिर। आज त यति धेरै खानेकुरा बनाउनु छ, 6 किलो माछा।
कति केजी लिएको? 6 केजी।
ओ कति धेरै बोसो बोसो रहेछ है, कति धेरै। तर यो बोसो बोसो के।
बोसो बोसो त मलाई मन पर्दैन।
ल साथीहरू, अब मैले यसमा सुप पनि एकदम बनाएँ, एकदम पर्फेक्ट भएको छ गाइजहरू, हेर्नुहोस् त। लोकल कुखुराको सुप गाइजहरू। आज चाहिँ मेरो भिडियो साथीहरू यताउता गाजङ गुजुङ गाजङ गुजुङ भएको छ, मिलाएर बुझेर हेरिदिनु होला, किनकि आज धेरै आइटम बनाउनु परेकोले गर्दाखेरि एउटै मात्रै सिरियली बनाउनु पाएन गाइजहरू। त्यसैले गर्दाखेरि अब म फेरि फिस बनाउन लागिरहेको छु। यताउता गाजङ गुजुङ गाजङ गुजुङ भएको छ, सबै कुरा बनाउनु पर्ने भएकोले गर्दा आज है गाइजहरू। मसलाहरू पनि लायो।
अर्को अचार लैजा।
अनि त्यसपछि अब भाउजूले चाहिँ त्यहाँनिर कागती निचोर्दै हुनुहुन्छ,
टाढै हुँदैन नि भाउजू, त्यही कागती आयो कागती आयो भन्दै
होइन, यो यस्तो मात्रै जान्छ अरे, यहाँ यस्तो मात्रै हुन्छ, माथि त चुचु चुचु खानै पारेन।
दाजुले मुस्दै हुनुहुन्छ। अब पनि फाइनली गाइज भयो है। अब चाहिँ यताको चाहिँ अब चाहिँ माछातर्फ लाग्यो हामीहरू।
मङ्सिरमा निस्किँदैन।
अब मैले चाहिँ यहाँनिर मसला सबै के के लाएँ भन्दाखेरि अघि चाहिँ देखाउन पाइनँ गाइजहरू। अदुवा, लसुन, अनि त्यसपछि जिरा, अनि धनियाँको दानाको पिसेर पिठो बनाएर अनि कागती यसरी अब यसलाई डाम्ने हो, के भन्छ डाम्ने होइन के अरे तार्ने हो।
कुन माछा यो?
यो खानु मिल्छ त दाजु, ननिकाल्नु न। अब चाहिँ हामीले माछा तार्दैछौँ यहाँ। दाजुले चाहिँ फेसमा उफ्रेर आउँछ भनेर डरमको बिर्कोले फेस छोप्दै हुनुहुन्छ। छिटो भयो, ठिक छ,
यो कस्तो
दामी छ, दामी दामी छ, स्पेसल। ल त साथीहरू, वाचिपा मैले चाहिँ पस्किँदैछु है। अब टन्नै पो त वाचिपा खाने त साथीहरू। ल तोङबासँग वाचिपा तयारी भयो। खाने मान्छे कता कता जानुभयो, ल आउनुहोस्।
लु यहाँ भ्लग त सुरु भइसक्यो। यता छिर्नु दाजु, यतैबाट पो छिर्नु होला।
बाटो निस्किने ठाउँ मुनि बाहिर मात्रै छ, त्यहाँ एउटा आयो।
ल है भेना, सालीले बनाएको वाचिपा कस्तो छ? ल
मिठो छ।
ल हात चुवायो वाचिपाले।
आताको यो होला। नाना टुली खै? आमै, तपाईँ चाहिँ नबसी भ्लग बनाउनु।
लु बस्नु, खानु है छिटो सबैजना।
खाँदैन, लु बस, सबै यहाँ बस, सबै केटाकेटी बस।
को
यहाँ बस्नु दाजु।
ल
को बस्ने त?
रुजन आउन हौ, त्यसो नकुर नानी, भित्ता कुर्नु। रिजन लौ, रुजन निसान यहाँ आइज। निसान त खाने बस।
आधी टोली चाहिँ यता हो गाइज।
हो गाई, यता देखाउनु न गाई।
कता गाइज?
हेलो गाई।
कान्छा राजु बनाएको बनाएको भन्छ, हामी खाएको खाँदैन।
यता के सार्दै हुन्छ गाइज? मलाई पनि चिसो खाने हो। माछा पनि तारेको खानुहोस् है त सबैजनाले। ल
बाहिरी पनि भित्र नि ठुलो।
खै
खुसी
यी सबैलाई बाँड्दै हुनुहुन्छ।
कुसुम र खुसी यहाँ आइज, खै प्लेटले।
कहाँको?
त्यो चस्मा लगाएको
ए रक्सी ल्याऊ एक बोतल।
ए
म त के खाएको देखेको हौ।
मैले होइन ज्वाइँले।
जुस खाएको पनि।
यो माछामा हड्डी हुँदैन।
यता आधी खाँदै यता आधी बनाउँदै। अरे वाह, हेर तिन पाने बोकेर बुढी कुदिरहेछ। अब म नि खाँदैछु।
म पनि खाँदैछु।
म पनि खाँदैछु गाइस हो माछा।
होइन, मेरो जिब्रो चाहिँ अर्कै
साथमा चुरिप्प तिन पाने।
मिठै छ हौ। के यो खुदी नधोएर के?
बनाएर।
खुदी धुनै पर्छ।
टिका भएर
म छिर्नु परेन।
माछा वाचिपा।
नआएकै रहेछु म त यहाँ त। भाइ भन्दै बोलेको।
पक्रिन्छ होइन भाइ, पक्रिन्छ नि त, अनि
यो
यो त तातो तातै छ र पो गिलो भएको त।
जुलुम जुलुम हुन्छ।
तातो भएर
जेठोलाई त एउटा तातो बनाएर पकाइदेऊ त।
कक्राइदिनुपर्छ अब।
उस्तै हुन्छ, त्यो गिलो न गिलो त